एउटा कुरामा आश्चर्य लागिरहेछ। एउटा कविताबाट यो किन आश्चर्य लागेछ भन्ने कुरा म यहाँ प्रस्तुत गर्न लागेको छु। र मेरो एउटा कविता छ, कविताको शीर्षकै आश्चर्य लाग्छ। मलाई आश्चर्य लाग्छ यो रेस कहाँसम्मको हो र किन दौडिरहेछ। मलाई आश्चर्य लाग्छ यो रेस कहाँसम्मको हो र किन दौडिरहन्छ। मलाई आश्चर्य लाग्छ सडकको यो रेस देखेर। कलिकालका यी नारीहरू किन नाङ्गिँदैछन्? मलाई आश्चर्य लाग्छ यी नारीहरूको भेष देखेर। कलिकालका यी नारीहरू किन नाङ्गिँदैछन्? मलाई आश्चर्य लाग्छ यी नारीहरूको भेष देखेर। अनेक घाट घाटहरूमा दिन दिन यी मानवहरू किन जलिरहन्छन्? मलाई आश्चर्य लाग्छ यी जलिरहेका लासको शेष देखेर। अनेक घाट घाटहरूमा दिन दिन यी मानवहरू किन जलिरहन्छन्? मलाई आश्चर्य लाग्छ यी जलिरहेका शेष देखेर। अर्कातिर सहरदेखि सडकसम्म जुरुप्प भएर मानव विलासित खेल खेलिरहेका छन्। अर्कातिर सहरदेखि सडकसम्म जुरुप्प भएर मानव विलासित खेल खेलिरहेछन्। मलाई आश्चर्य लाग्छ यिनीहरूले खेल्ने गरेका चेस देखेर। मलाई आश्चर्य लाग्छ यिनीहरूले खेल्ने गरेका चेस देखेर। ती नेपाली हिमाली खाद्य पदार्थहरू खोइ कतातिर गए? ती नेपाली हिमाली खाद्य पदार्थहरू खोइ कतातिर गए? मलाई आश्चर्य लाग्छ अहिलेका खानेकुराहरूको टेस्ट देखेर। मलाई आश्चर्य लाग्छ अहिलेका खानेकुराहरूको टेस्ट देखेर। हाम्रा देशका यी नेता अनि प्रणेताहरूको दृष्टिकोण खोइ कतातिर दौडिरहेको छ? मलाई आश्चर्य लाग्छ हाम्रा देशका यी नेता प्रणेताहरूको दृष्टिकोण कतातिर गइरहेछ। मलाई आश्चर्य लाग्छ उनीहरूको गेस देखेर। हाम्रो देश अहिले कतातिर दौडिँदैछ? हाम्रो देश अहिले कतातिर दौडिँदैछ कि मानव मात्र दौडिरहेका हौँ? हाम्रो देश अहिले कतातिर दौडिँदैछ कि मानव मात्र दौडिरहेका हौँ? मलाई आश्चर्य लाग्छ अहिले मानव भौतारिरहेको देश देखेर। मलाई आश्चर्य लाग्छ अहिले मानव भौतारिरहेको यो देश देखेर। मलाई आज हरेक मानवले हात हातमा बुक लिएका छौँ। अहिले आज हरेक मानवहरूले हात हातमा बुक लिएका छौँ कि फेस लिएका छौँ? बुक लिएका छौँ कि फेस लिएका हौँ? मलाई आश्चर्य लाग्छ बुकभित्र रहेको फेस देखेर। भनेको मैले फेसबुकलाई भन्दैछु। बजार सहरका व्यापारीहरूले छुट दिएको भन्दै झुट बोलिरहन्छन्। बजार सहरका व्यापारीहरूले छुट दिएको भन्दै झुट बोलिरहन्छन्। मलाई आश्चर्य लाग्छ उनीहरूको सरसामानमा दिएको छुट देखेर। यही हो नेपाल, यही हो नेपालीपन, यही हो नेपाल, यही हो नेपालीपन। मलाई आश्चर्य लाग्छ यो देशको परिवेश देखेर। मलाई आश्चर्य लाग्छ यो देशको परिवेश देखेर। धन्यवाद।